उज्यालो र एक्सन एडको सहकार्य कार्यक्रम हेरौं सुनौं बदलौं।
लैङ्गिक हिंसा सम्बोधनका लागि बनेका संरचनाको कार्यक्षमता र प्रभावकारिताको अवस्था, सामाजिक न्यायमा समान पहुँचका लागि भइरहेका प्रयास, लैङ्गिक हिंसा सम्बोधन र न्यूनीकरणका लागि संघीय, प्रदेश र स्थानीय सरकारका बजेटको कार्यान्वयन,
यी र यस्तै विषयहरूको समसामयिक छलफल अनि सम्वाद हेरौं सुनौं बदलौं।
नमस्कार, कार्यक्रम हेरौं सुनौं बदलौंमा तपाईलाई स्वागत छ। म अच्युत घिमिरे। लैङ्गिक हिंसा सम्बोधन र न्यूनीकरणका लागि स्थानीय स्तरमा बनेका संरचनाहरूको प्रभावकारिता, सामाजिक न्यायमा समान पहुँचका लागि भइरहेका गतिविधि, जलवायु परिवर्तनले सीमान्तकृत वर्गमा पारेको प्रभाव जस्ता विषयवस्तु समेटेर तयार गरिएको कार्यक्रम हेरौं सुनौं बदलौं सम्वाद उज्यालो र एक्सन एड नेपालको सहकार्यमा तयार गरिएको हो। यो कार्यक्रम तपाईँ उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न एफएम स्टेसनहरूबाट एकैसाथ सुन्न सक्नुहुन्छ। त्यस्तै उज्यालोको फेसबुक पेज र युट्युब च्यानल साथै हाम्रो पडकास्टमा पनि हेर्न र सुन्न सकिन्छ। उज्यालोको वेबसाइट ujyaloonline.com बाट पनि यो कार्यक्रम डाउनलोड गरेर सुन्न सकिन्छ। आजको कार्यक्रमका लागि विषय छ स्थानीय निकायमा महिलाको निर्णय अधिकार र कार्यान्वयनको प्रभावकारिता। यसै विषयमा कुराकानी गर्नका लागि मसँग दुईजना पाहुनाहरू हुनुहुन्छ। बुढानीलकण्ठ नगरपालिकाकी उपमेयर अनिता लामा र गजुरी गाउँपालिकाकी पूर्व उपप्रमुख सीता ढुंगाना आजका हाम्रा पाहुनाहरू हुनुहुन्छ। यहाँहरूलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
धन्यवाद।
म अनिताजीबाट सुरु गरौँ। लगभग 1.5 वर्ष भयो अब अनुभव। महिलाको निर्णय अधिकार नभएकै कारणले हाम्रो समाज पछाडि छ। निर्णय अधिकार कतिको हुँदो रहेछ? किनभने घरभित्रको निर्णय एउटा भयो, समाजको निर्णय एउटा भयो, फेरि आधिकारिक रूपमा सरकार, स्थानीय सरकारको रूपमा तपाईँहरू हुनुहुन्छ। निर्णय गर्ने ठाउँमा कतिको त्यो अहिलेको संविधानले, अहिलेको कानुनले, अहिलेको नियमले, ऐनले कतिको निर्णय दिएको अनुभव गर्नुभयो 1.5 वर्षमा?
धन्यवाद। नेपालको संविधान 2072 यो व्यवस्था परिवर्तनको एउटा मूल सूचक हो। हामी चाहिँ अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थाको उपलब्धिहरूलाई रक्षा गर्ने र त्यसलाई जनताको बिचमा गएर कार्यान्वयन गर्ने चरणमा छौँ। त्यसकारण अहिलेको यो उपमेयर भन्ने पद अधिकार सम्पन्न पद हो। यो चाहिँ कुनै एउटा सङ्घ संस्थाको विधान जस्तो अध्यक्ष नहुँदा उपाध्यक्षले सम्हाल्ने भन्ने तहको होइन। त्यसकारण संविधानले दिएको न्यायिक समिति, स्थानीय सरकार सञ्चालन ऐनले व्यवस्था गरिदिएको यो योजना अनुगमन समिति होइन, राजस्व परामर्श समिति, यो बजेटको चाहिँ निर्माणसँग सम्बन्धित भएर स्रोतको पहिचान सहितको बजेट निर्माण गर्ने समितिहरूको समेत नेतृत्व उपप्रमुखले गर्नुपर्छ। त्यसकारण यो निर्णय गर्ने अधिकार सहितको पद भएको हुनाले महिलाहरूको अधिकारको क्षेत्रमा कानुनले धेरै चिजहरूमा सम्बोधन गरेको छ, व्यवस्थापन गरिदिएको छ, तर व्यवहारिक कार्यान्वयनको चरणमा चाहिँ अझै पनि जटिलताहरू छन्, कन्फ्लिक्टहरू छन् र हामीले त्यो सबै चिजलाई उजागर गर्दै जानुपर्ने परिस्थिति सजिलो चाहिँ छैन। त्यसकारण व्यवस्थाले, कानुनले, विधिहरूले, शासन पद्धतिले हामीलाई यो सबै ठाउँमा पुर्यायो, तर अझै पनि हामीसँग हिजोदेखिको पितृसत्तात्मक सोच, पितृसत्ताको प्रभुत्व र नेतृत्व र त्यही संस्कारले हुर्किएको हामीसँगै पनि त्यो कल्चर अझै पनि जिउँदो छ। त्यसकारण यो व्यवहारिक रूपमा कार्यान्वयनमा चाहिँ अलिकति असहजता चाहिँ छ, तर पनि अधिकारको क्षेत्रमा हामीले महिलालाई नेतृत्व र निर्णायक गर्ने कुरामा अहिले कुनै पनि चिजको थुनछेक चाहिँ छैन, तर व्यवहारिकताका केही छन्।
प्रमुख र कुनै पनि पालिकाको प्रमुख र उपप्रमुख मध्ये एकजना महिला हुनुपर्ने भन्ने नियम राखिएको छ, तर व्यवहारिक रूपमा फेरि कतिपय ठाउँमा महिला प्रमुख वा उपप्रमुख भए पनि पुरुष भएकै कारणले मेयर वा उपमेयर अथवा प्रमुख वा उपप्रमुख पुरुष अलि बढी हाबी भएको व्यवहारिक अनुभव छ भनेर हामीले सुनेका छौँ।
हजुर,
यसमा तपाईँको अनुभव के छ?
यो त्यही हो तपाईँले जे सुन्नुभएको। अहिले हुन त धेरै ठाउँमा मेयरहरू पनि महिला हुनुहुन्छ, तर जति मात्रामा हुनुपर्ने हो त्यो मात्रामा सङ्ख्यात्मक ढङ्गमा हामी छैनौँ। तर गुणात्मक रूपमा धेरैभन्दा धेरै महिलाहरू त्यो मेयर अथवा फर्स्ट म्यान बन्न सक्ने हैसियत, योग्यता, क्षमता, क्रियाशीलता, अनुभव, योगदान सबै किसिमले महिलाहरू अग्रमोर्चामा हुनुहुन्छ। त्यही हो। तर निर्णय गर्ने कर्ता त्यो जसले यो टिकटको बाँडफाँडको हुन्छ नि राजनीतिक दलहरूमा निर्णय गर्ने प्रक्रियामा अझै पनि निर्णायक प्रक्रियामा र निर्णय गर्ने नेतृत्वमा, मूल नेतृत्वमा चाहिँ महिला र लैङ्गिकताको विषय बुझ्ने व्यक्तित्व, त्यहाँ चाहे पुरुष होस् या महिला होस्, यो विषय बुझ्ने र यो विषयलाई बोक्ने व्यक्तित्व नहुन्जेलसम्म यसको असर चाहिँ परिरहन्छ।
यो चाहिँ भयो एक डेढ वर्ष यता, 1.5 वर्ष यताको अनिताजीको अनुभव।
हजुर,
अब डाक्टर सीता ढुंगाना, तपाईँले त आजभन्दा फेरि अगाडि 74 देखि 79 सम्मको सरकारमा उप प्रमुखका रूपमा गजुरी गाउँपालिका, फेरि उहाँले नगर क्षेत्रको पनि अनुभव बताउनु भयो। अब तपाईँले गाउँ क्षेत्रको भन्दाखेरि फेरि समग्र देशको हामीले एउटा मानचित्र बुझ्न पनि सक्छौँ होला।
हजुर,
तपाईँले काम गर्दाको अनुभव के थियो?
हो हो। त्यो अनुभव चाहिँ बिल्कुल नयाँ अनुभव थियो। अहिलेको जुन कार्यकाल सुरु भएको छ, दोस्रो कार्यकाल, यति बेला चाहिँ योभन्दा अघिल्लो कार्यकालमा भएका कामहरू, त्यति बेलाको केही अभिलेखीकरणलाई हेरेर पनि अहिलेको कार्यकाललाई त्यसलाई परिमार्जन गर्ने या निरन्तरता गर्ने कामहरू गर्न सजिलो हुने अवस्था अहिले आएर भयो। हाम्रो समयमा चाहिँ के भन्दा वैशाख 74 सालको वैशाख 31 गते निर्वाचन भयो र हामी कसरी चल्ने, हामी कुन कानुनद्वारा गाइडेड हुने, कहाँबाट जाने भन्ने चिज चाहिँ एउटा संविधानभन्दा बाहेक अरू केही थिएन, कानुनै बनेको थिएन। हामी निर्वाचित भएको 6 महिनापछि त्यसै वर्षको 74को असोजको 29 गते बल्ल चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 भन्ने आयो र त्यसले निर्दिष्ट गरेका थुप्रै अधिकारहरूलाई अभ्यास गर्ने क्रममा कानुनै नयाँ थियो भनेपछि त्यो अभ्यास प्रक्रिया पनि बिल्कुल नयाँ थियो। संविधानको सूत्रपात, संविधान कार्यान्वयनको सूत्रपात नै त्यति बेला स्थानीय तहबाट भएको थियो भन्न सकिन्छ, होइन?
त्यो पहिलो अभ्यास थियो।
पहिलो अभ्यास थियो, त्यो अभ्यासको सूत्रपात नै स्थानीय तहबाट सुरु भएको हो, स्थानीय तह निर्वाचनपछि सुरु भएको हो। र त्यति बेला चाहिँ संरचनाहरू कुनै पनि थिएनन् है, भौतिक संरचना, अरू प्रशासनिक संरचना लगायतका संरचना, स्थानीय संरचना नै फेरिएको अवस्था थियो। त्यति बेलाका थुप्रै गाविसहरूलाई समायोजन गरेर गाउँपालिका, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका बनेको अवस्थामा तात्कालीन
पहिला भूगोलको क्लियरेन्स गर्ने कुरा थियो होइन, बिल्डिङहरू बनाउने
थियो, हो हो,
कानुनको
कुराहरू थियो, कानुनहरू भद्रगोल भयो भन्ने कुरा थियो, सङ्लिनु पर्ने कुरा थियो।
भौतिक संरचना थियो। त्यो सँगसँगै
तिनै कुरामा पनि पुरुष र महिलामा कसको अधिकार हाबी हुँदो रहेछ अथवा कसको निर्णय अधिकार चाहिँ छिटो हाबी हुँदो रहेछ?
हो हो, म अलिकति संरचनागत कुरा गर्दै गर्दा चाहिँ त्यहाँनिर संरचना भनेपछि भौतिक संरचना, प्रशासनिक संरचना र दक्ष जनशक्तिको अभाव भएका समयमा त्यसलाई सबै हिसाबले एउटा क्षमतायुक्त स्थानीय तह बनाउनको लागि चाहिँ सिङ्गो कार्यपालिकाको गाउँसभाको नै भूमिका रहन्छ, महत्त्वपूर्ण भूमिका, कार्यकारी भूमिका त्यो सभाको रहन्छ। त्यति बेला अब महिलाको के पुरुषको के भन्दाखेरि पनि चाहिँ त्यो पदहरूको के भूमिका भन्ने हो। स्थानीय सरकार सञ्चालन ऐनले तोकेको जिम्मेवारी, काम कर्तव्य, अधिकार अनुसार मेयरको, अध्यक्षको अर्थात् उपमेयर, उपाध्यक्षको काममा एकदमै आफ्नो छुट्टै छुट्टै महत्त्वपूर्ण भूमिकाहरू भएको अवस्था हो। हुँदै गर्दाखेरि पनि महिलाको के पुरुषको के भन्दाखेरि चाहिँ संविधानले त्यहाँ के भनेको छ भने महिला वा पुरुष, अध्यक्ष वा उपाध्यक्षमा एकजना चाहिँ महिला अनिवार्य भनेकोमा सम्पूर्ण राजनीतिक दलहरूले चाहिँ त्यसको कार्यान्वयन कसरी गरिदिनु भयो भने त्यो उल्टो अर्थ लाग्ने गरी महिला चाहिँ उपाध्यक्ष मात्रै, उपप्रमुख मात्रै, उपमेयर मात्रै भनेको त होइन नि संविधानले, तर त्यो भनेको जस्तो गरी कार्यान्वयन गरिदिनु भयो।
होइन,
र स्वभावैले त्यहाँ चाहिँ अब स्थानीय तहमा सबै ठाउँहरूमा, धेरै जसो ठाउँहरूमा जम्मा 18वटा 753 स्थानीय तहमध्ये 18 ठाउँमा मात्रै प्रमुखमा महिला हुनुभयो, बाँकी सबै उपप्रमुखमा महिला हुनुभयो।
त्यो चाहिँ पदेन जस्तो भयो, यही नै राख्ने नै हो, महिला राख्नको लागि राखिदिएको जस्तो भयो।
र महिला चाहिँ यदि संविधानले भनेको थिएन भने चाहिँ त्यो प्रमुख उपप्रमुख दुवैमा पुरुष नै हुने थियो भने जस्तो त्यो हामी अनुमान गर्न सक्ने गरी सबै राजनीतिक दलहरूको निर्णय र निर्वाचन प्रक्रियामा त्यसरी उम्मेदवार छनौट गर्दाखेरि त्यसरी गरियो। र त्यो गर्नुले कहाँ असर गर्यो भन्दाखेरि अब महिला भएका कारण निर्णय गर्न नपाएको होइन, महिला चाहिँ प्रमुखमा महिला नभएका कारण चाहिँ प्रमुख भने चाहिँ कार्यकारी पद हो, उपप्रमुखको पनि केही जिम्मेवारी कार्यकारी छन्, तर अधिकांश जिम्मेवारीहरू चाहिँ समन्वयकारी छन्, नि सिफारिस गर्ने, समन्वय गर्ने यस्तो खालको जिम्मेवारी, जस्तो राजस्व परामर्श समिति परामर्श दिने, त्यो समितिको अध्यक्ष हुन्छन् दोस्रो पद भनेपछि त्यहाँ चाहिँ सबै चाहिँ महिला। अनि त्यसमा त्यो भूमिकामा आउँदाखेरि जस्तो गैससहरूको समन्वय गर्ने भूमिका भनेपछि समन्वयकारी भूमिका त्यहाँ भयो, अनुगमन गर्ने काम एउटा अनुगमन समितिको संयोजक त्यो कार्यकारी र अनि एकदम सोलो कार्यकारी भनेको चाहिँ स्थानीय तहको न्यायिक समितिको संयोजक भएर पुरा गर्ने जिम्मेवारी चाहिँ त्यो कार्यकारी जिम्मेवारीमा थियो। र अरू अधिकांश पदै न उपाध्यक्ष पदै नहुने अरू समितिहरू चाहिँ हजुरको यो समन्वयकारी भूमिका हुने भएको कारणले त्यो पदलाई नै निर्णय अधिकार कम छ के, हैन, कार्यकारी निर्णय अधिकार त्यहाँ कम छ। भनेपछि अब त्यहाँ कहाँदेखि चाहिँ कुरा मिलेन भन्दा त्यो टिकट दिने कुरा, उम्मेदवार बनाउने कुरामादेखि नै मिलेन के। प्रमुखमा महिला ल्याउनु पाएको थियो भने त्यो प्रमुख अथवा त्यो कार्यपालिकाको नेतृत्वले गरेको निर्णय भन्ने बित्तिकै यो महिलाले गरेको निर्णय भनेर त्यो काउन्टिङमा आउँथ्यो। तर समग्रतामा गाउँसभा र कार्यपालिकामा बसेर गर्ने निर्णयहरूमा महिलाहरूको भूमिका 74देखि नै सशक्त देखियो र संविधानले नै व्यवस्था गरेको 40% महिला जनप्रतिनिधि स्थानीय तहमा अनिवार्य हुने कुराले पनि त्यो चाहेर या नचाहेर त्यो पूर्ण समितिले गर्ने निर्णयहरूमा सहभागिता हुने कुरा भयो। तर यो अझै पनि चाहिँ त्यो संविधानले भनेअनुसार महिलामा पनि दलित महिला अनिवार्य भन्न यो जुन व्यवस्था गरेको छ नि, त्यो कुरालाई चाहिँ कार्यान्वयन गर्न लाग्दाखेरि त्यहाँसम्म सशक्तिकरणको पाटो सबै स्थानीय तहहरूमा अलिकति सहरमुखी नगरपालिकाहरू गाउँपालिकाहरूमा त्यो इम्पावरमेन्टको पाटो अलि अगाडि होला, त्यसरी उम्मेदवार छनौट गर्दाखेरि पनि राजनीतिक दलहरूले पाउने कुरा थियो होला। तर अधिकांशमा त्यो चाहिँ अझै पनि महिला नेतृत्वको अवस्था, त्यो महिला नेतृत्व विकासको, महिलाहरूमा नेतृत्व विकासको अवस्था चाहिँ सन्तोषजनक नरहेको रहेछ भन्ने कुरा चाहिँ पहिलो स्थानीय तहको निर्वाचन पश्चात निर्वाचित भएर आउनुभएका धेरै वडा सदस्यहरूमा, गाउँसभाका सदस्यहरूमा हेर्दाखेरि चाहिँ केही क्षमता अझै पनि वृद्धि गर्न बाँकी भएको हो भन्ने त्यो अनुभव भयो। र पछिल्लो समय यो पछिल्लो कार्यकालमा आउँदासम्म चाहिँ त्यहाँबाट त्यति बेला 74मा निर्वाचित भएका महिला जनप्रतिनिधिहरूको क्षमता विकासमा एकदमै गुणात्मक एउटा चाहिँ परिमाण त्यो चाहिँ परिणाम आएको र उहाँहरूको अपग्रेड जस्तो वडा सदस्य हुनेहरू वडा अध्यक्षको दाबी गर्ने, कार्यपालिका सदस्य हुने, वडाध्यक्ष पनि एकदमै थोरै, त्यो कार्यकारी पद हो, त्यहाँ त्यति बेला वडाध्यक्ष पनि एकदमै थोरै महिला भएको अवस्थामा अहिले चाहिँ वडाध्यक्षको सङ्ख्या पनि महिलामा अलि बढी र अहिले आएर त्यति बेला उपप्रमुखमा महिला मात्रै एकदमै धेरै र प्रमुखमा 18 ठाउँमा मात्रै, 18वटा स्थानीय तहमा मात्रै प्रमुख भएकोमा अहिले 25 ठाउँमा चाहिँ भएको छ। तर विडम्बना अहिलेको पनि म तुलना गरेर यहाँ भन्दैछु कि विडम्बना के भयो भने फेरि प्रमुख या उपप्रमुखमा महिला अनिवार्य भनेर संविधानले भन्दाखेरि संविधानको त्यो चाहिँ व्यवस्थालाई समेत एउटा चाहिँ मजाक उडाउने गरी अहिले चाहिँ यो गठबन्धनको नाममा भएको निर्वाचनमा चाहिँ त्यो महिला चाहिँ प्रमुख उपप्रमुखमै नभएर प्रमुख उपप्रमुख दुवैमा पुरुष आउने पनि भयो। अब हामी महिलाको निर्णय क्षमता, निर्णय प्रभावकारिता कहाँ खोज्ने, जहाँ कि निर्णय गर्ने ठाउँमा नै महिला नपुग्ने खालको त्यस्तो खालको चाहिँ त्यो अवसरको वञ्चितीकरण यो अहिलेको निर्वाचनमा भएको एउटा दलहरूको निर्वाचन प्रक्रियाले अथवा उम्मेदवार छनौटको प्रक्रियाले त्यो देखाएको छ।
हजुर, यो चाहिँ प्रसङ्ग अब पूर्व अनुभव भयो होइन, फेरि वर्तमान अनुभवमै अनिताजी, जस्तो कतिपय कुरामा मैले सीताजीसँग पनि योभन्दा अगाडि कुनै एउटा इन्टरभ्यूमा सोद्धाखेरि आफ्नै ठ्याक्कै कम्पेयर गर्दा चाहिँ तपाईँहरूलाई भन्न अप्ठ्यारो पर्दो रहेछ होइन। हामी तपाईँहरू त अहिले प्रतिनिधित्व गरिरहनु भएको छ, देशभरिका प्रमुख उपप्रमुख महिलाहरूको प्रतिनिधि पात्रको रूपमा हुनुहुन्छ। कहिलेकाहीँ प्रमुख र उपप्रमुख बिच चाहिँ त्यो समाजले समूहले हेर्ने आँखा चाहिँ त्यो कम्पेरिजन गरेर हुँदो रहेछ क्या, ए ऊ पुरुष हो त्यसकारण मेयर अथवा उपमेयर तपाईँभन्दा कमजोर हुनुहुन्छ वा शक्तिशाली हुनुहुन्छ, त्यो पछिल्लो कुरा भयो। तपाईँ जस्तो सीताजी नै अहिले पिएचडी स्कलर सकिसक्नुभयो, पिएचडी स्कलरै हुँदाखेरि पनि उहाँको मेयर, मैले उहाँको प्रमुख चाहिँ मैले व्यक्ति अहिले तोक्न खोजेको होइन, एउटा जस्ट प्रतिनिधिको रूपमा लिँदाखेरि उहाँले चाहिँ उहाँभन्दा कम शिक्षा भए पनि उहाँलाई बढी मान्छेहरूले पत्याउने, जस्तो कि मेडिकलमा लामो समय बसिरहेको औषधि व्यवसायीलाई चाहिँ डाक्टर भनेर औषधि किन्नेहरूले पत्याए जस्तै पुरुषलाई नै पत्याइदिने, महिलाले भन्यो भने चाहिँ हुँदैन कि क्या हो भन्ने खालको अवस्थाहरू अथवा विश्वसनीय हुन नसक्ने अवस्थाहरू छ भनेर हामी सुन्छौँ।
अनिताजीको अनुभव के छ?
यो चाहिँ अघि सीताजीले भन्नुभयो जस्तै लैङ्गिकताको कुराले भन्दा पनि यो पदले पाएको जिम्मेवारी र अधिकारको कुराले पनि नजर लगाउँछ मान्छेहरूले।
ए, दुईवटै कुरा आयो यहाँ, एउटा लैङ्गिकताको कुरा आयो, दोस्रो पदको।
दुईवटा कुराले। हजुर, दोस्रो पदको मेयर हो, मेयरकोमा गएपछि किन जाने त्यहाँ?
मेयर भनेको पावरफुलै हो, त्यो बेग्लै हो, ऊ टप हाइरार्की हो भन्ने बुझाइ भयो।
जस्तो उजुर बाजुर लिएर आउँदा पनि न्यायिक समितिमा जानुपर्छ नि अन्ततगत्वा त। पहिला मानिसहरू मेयरकोमै पुग्नुहुन्छ, किनभने हामीले चिनेका छौँ, हाम्रो नजिकको हुनुहुन्छ, आफन्त हुनुहुन्छ, अलि बढी लिगेसी छ भन्ने दृष्टिकोण त्यसरी राख्छ। यसकारण यो के हो भने हामीले पाएको जिम्मेवारी, जवाफदेहिता र उत्तरदायित्व जनप्रतिनिधिले के कति लेभलको उसको कार्यभार हो। अघि सीताजीले भन्नुभयो नि, कति अधिकार कार्यकारी छ, कति अधिकार समन्वयकारी छ। त्यो चिज हामीले पनि नबुझ्नु स्वयंले र पब्लिकले पनि बुझ्न नसक्नुको एउटा कमजोरी त्यहाँ छ। किनभने हामी अहिले कस्तो भएर गयौँ भने बुझ्ने, सूचना लिने, अद्यावधिक हुने कुरामा जाँदै जाँदैन।
सबै कुराहरूमा त्यो सबै विषयहरूमा नेपालमा त्यस्तो खालको ट्रेन्ड चलेको छ
सबै एज अ होल कुरा त्यस्तो ट्रेन्ड छ। अनि हावा र हावा बतास केमा आयो त्यतैतिर ढल्किने चलन छ। त्यसकारण मेयर र उपमेयर भइरहँदाखेरि स्वाभाविक छ कार्यकारी अधिकार अलि बढी मेयर साहबको हुन्छ, तर विषयगत समितिहरूको जिम्मेवारीको कुराले, सोसियल डेभलपमेन्टका कुराहरूले, जस्तो भनौँ न सङ्घ संस्थाका कुरा, महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका सेक्टरका कुरा, द्वन्द्व पीडितका कुरा, हिंसाका कुरा, होइन, यो के भन्छ स्वास्थ्यसँग सम्बन्धित भएर आउने विभिन्न विषय टपिकहरूका कुरा, यो सबै विषयहरू राजस्व परामर्शसँग परामर्श दिने हो। तर पनि त्यो विषयसँग सम्बन्धित रहेर त्यो क्षेत्रलाई चाहिँ प्रभावकारी ढङ्गले परिचालन गर्ने कुरा त उपमेयरसँग सम्बन्धित हुन्छ। तर पनि कार्यकारी कामको हिस्साले र पदको जिम्मेवारीले मेयर भन्ने ठुलो हुँदो रहेछ एउटा कुरा। दोस्रो कुरा पुरुष र महिलाको बिचको दृष्टिकोण भन्यो नि मैले अघि नै पनि, यो हामी त्यो बेलादेखिको परम्परागत
सोच।
सामाजिक चाहिँ परिवर्तनको एउटा पक्षधरतामा त हामी त उभिएका हौँ, तर पनि हाम्रो पनि सोच चिन्तन, हामी कहाँबाट आयौँ, हामीसँग कुन संस्कृति, कुन चाहिँ सामाजिक चिन्तन र विचारले हामी ओतप्रोत छौँ, त्यो चिजले पनि हामीलाई ओतप्रोत गराएको छ र त्यो चिजले पनि हामीलाई त्यो चिन्तनमा पुर्याउँदछ र यो महिला हो भन्ने ढङ्गले अलिकति त्यो सोच हुन्छ। तर मलाई के विश्वास छ भने केही असल नागरिकहरू र केही रूपान्तरणको पक्षमा लागेका धेरै ठुलो वर्गीयता पनि देखिन्छ अहिलेको यो देशमा, नेपालमा। त्यसकारण उहाँहरूले असल र कमसल छुटाउन सक्नुहुन्छ।
तपाईँहरूको भनौँ न काठमाडौँ उपत्यकाको मेयर उपमेयरहरूको फोरम पनि छ, भेटघाट भइरहन्छ।
छ छ
तपाईँ आफै पनि अब एक वर्षको बजेट त पारित गरिसक्नुभयो तपाईँहरूले। त्यो बजेटहरू कार्यान्वयन गर्दा परिषदहरू बस्दाखेरि तपाईँको मात्रै नभएर अरू उपमेयरहरूको पनि त्यो निर्णय अधिकार कतिको प्रयोग गर्न पाउनुभएको अनुभव गर्नुभएको छ? आफ्नो केसमा पनि र आफ्नो साथीहरूको पनि भन्नु होला, व्यक्तिको मात्रै आफ्नो मात्रै भन्न अप्ठ्यारो छ भने पनि अरूको त भन्न पाइयो नि त।
के हजुर, के हुन्छ भने मैले अघि भने निर्णय अधिकार छ, तर निर्णायक तत्त्व चाहिँ हामीभन्दा माथि कोही हुनुहुन्छ।
सुनिन्छ तपाईँहरूका कुरा सुनिन्छ त्यति बेला बजेट एलोकेट गर्दाखेरि?
कुरा सुनिन्छ, कुरा नसुनिने भन्ने चान्स नै छैन। किनभने यो त लोकतन्त्र हो र गणतन्त्र हो र त्यसलाई सबैभन्दा बढी असल अभ्यास गर्ने निकाय पनि स्थानीय सरकार हो। हामीले भन्दा बढी हामीलाई हेर्नेहरू धेरै हुन्छन् त्यहाँ, हामीलाई छाम्ने, महसुस गर्ने र हामीप्रति उत्तरदायी, जवाबदेही, जिम्मेवारी बनाइरहनु पर्छ भन्ने त्यो पब्लिक चाहिँ अर्कोतिर सबैभन्दा बढी अवेर छ र हामीलाई हेरिरहेको राजनीतिक दलहरू पनि फरक फरक ढङ्गले त्यो हेरिरहेको हुन्छ। त्यसकारण नसुनिने भन्ने कुरा हुँदैन। तर कहिलेकाहीँ के हुन्छ भने म आफै पनि भन्ने गर्छु, म माथि हिंसा भएको छ। हिंसा अर्थात् हिंसाको स्वरूप भनेको चाहिँ ब्याड टच गर्नु, दुर्वचन गर्नु अर्थात् रेपै हुनुसँग मात्रै सम्बन्धित छैन। मैले आफ्ना कुराहरू सेयर गर्न नपाएको, सेयर गरेर भनेका कुराहरू पनि निर्णय प्रक्रियामा लैजान नपाएको, एजेन्डामै एक्सप्लोर गर्न नपाएको, भन्दा भन्दै पनि एजेन्डामा अटेर नआएको, निर्णयमा चाहिँ निर्णय गर्नको लागि चाहिँ असमञ्जसता क्रिएट गरिदिएको कार्यपालिकाले, त्यो चिजहरूको कारणले जुन ह्युमिलेसन मैले फिल गर्छु र मबाट आउन पर्ने जति भेराइटिज अफ डेभलपमेन्टका रिसोर्सहरू जति मबाट आउन पर्ने हो होइन, त्यो नआउन सक्नुको दोष भनेको त मैले पनि त्यो ह्युमिलेसन, त्यो प्रताडना, त्यो हिंसा फिल गरेको छु। त्यसकारण यो फिलिङ्सको कुरा चाहिँ हो, तर निर्णय गर्ने क्षमतै छैन, अधिकारै छैन, निर्णयको सम्बोधनै हुन सक्दैन भन्ने कुरा चाहिँ अलि होइन।
त्यो क्षमता जाँच्ने कसौटी त बेग्लै होला। मैले अहिले तपाईँले पाउनुभएको अवसरको मात्रै सन्दर्भ ल्याउन खोजिरहेको छु।
हजुर हजुर हजुर,
सीताजी, यो ठ्याक्कै अनिताजीले भन्नुभएकै अनुभव तपाईँको पनि पक्कै छ, मैले केही समाचारहरूमा पनि पढेको छु, पहिला तपाईँसँग अन्तर्वार्ता गर्दा पनि थाहा पाएको छु।
हो हो हो।
त्यस्तो बेलामा तपाईँले आफू शिक्षित भएको हिसाबले कसरी निर्णय कसरी अगाडि बढ्नुहुन्थ्यो? मैले त यो अवसर छोड्नुहुन्न कहाँ, यसो भने भन्दैमा पछाडि हट्नुहुन्छ र भन्दाखेरि त डिसिसी बन्नलाई कसरी अगाडि सर्नुहुन्थ्यो?
अब यस्तो हुन्छ, निर्णय प्रक्रियामा त्यो अर्थपूर्ण सहभागिता जनाउन सक्ने नसक्ने भन्ने कुरा चाहिँ एउटा सहभागिता जनाउने व्यक्तिको विषयप्रतिको ज्ञान कति छ भन्ने कुराले पनि हुन्छ। अर्को कहाँ कुरा राख्दैछ त्यो सर्कलमा पनि त्यसको त्यो ज्ञानले चाहिँ कतिको त्यो रिझाएको छ भन्ने कुरा फरक, महिला होस् या पुरुष
यहाँनिर महिला होस् कि पुरुष होस्, विषय विज्ञ त हुनु पर्यो नि।
हो, पर्यो
फेरि
विषय विज्ञ चाहिँ हुनु पर्यो।
पर्यो।
त्यसैले जे चिज जे विषयमा म बोल्दैछु त्यसको चाहिँ तथ्यमा बोल्न सक्ने गरी म आफू तयार हुने कुरा एउटा छ कि छैन अब आफूले क्लियर गर्ने र त्यो विषयसँग जे विषयमा आज बोल्न जाने कतिपय देख्छौँ हामी, अब अहिले कम हुँदै आएको छ।
म फिट छु कि छैन पहिला आफूले क्लियर गर्नु पर्यो,
भर्खरै निर्वाचन भएको टाइममा बोल्न थाले सबै खाले फोरममा एउटै भाषण कुराहरू गरिदिने पनि छ नि, तर त्यो होइन, जहाँ जाने हो र जे कुरा राख्ने हो त्यो विषयसँगको त्यसको कम्तीमा पनि त्यसको इतिहास, वस्तु अवस्था र हुनुपर्ने चिज, यति चिजलाई चाहिँ आफूमा चाहिँ क्लियर भएर विश्वास, आफूले आफूलाई विश्वास गर्न सक्ने भएर आफू प्रस्तुत हुँदाखेरि त्यसमा कन्फिडेन्ट नै फरक आउँछ र त्यसले चाहिँ हामीले अरू कन्भिन्स पनि गर्न सक्छौँ।
पहिला आफूमा आत्मविश्वास लिनु पर्यो।
अर्को कुरा चाहिँ हामीमा त्यो कुरा लागू गराउनको लागि कति इफोर्ट लगाउनुपर्छ हामीले भन्ने चाहिँ त्यो कुन फोरममा हामीले भन्दै हो, त्यो फोरमको क्यापासिटी के हो भन्ने कुराले पनि फरक पार्छ। जस्तो म भएको फोरमको क्यापासिटी भन्दा अहिले अनिताजीले आफूलाई चाहिँ एक्सपोज गरिराख्नु भएको त्यो क्षेत्र त्यो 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 फोरम है, त्यो फोरम त्यहाँको व्यक्तित्वहरू भनौँ न को बुझाइमा तलमाथि छ भनेदेखि मैले भोग्ने र उहाँले भोग्ने सिचुएसनको त्यो मात्रा चाहिँ फरक भइ नै हाल्छ।
क्षेत्रगत हिसाबले पनि फरक। त्यसैले नै मैले दुईतिरको प्रतिनिधि राखेको उहाँ आज।
हो, त्यो फरक भइ नै हाल्छ। अब मेरै कुरा सोध्नु भएको हुनाले मलाई अलि बढी इफोर्ट लाउनु पर्थ्यो। यहाँलाई थाहा छ मेरो समयको अध्यक्षज्यू, त्यो टिम होइन, विभिन्न तरिकाले त्यो केमिस्ट्री मिल्ने नमिल्ने भन्छ नि, भनेको त्यो पार्टीगत कुरा भएन, कम्तीमा बुझाइको लेभलको कुराहरू र बुझाइको तरिका पनि, लेभल त हाई नै हुँदाखेरि पनि त्यो तरिका चाहिँ हुन्छ नि, वे अफ चाहिँ त्यो नलेज, त्यो चिज चाहिँ कस्तो छ भन्ने कुराले फरक पार्छ।
त्यो बेग्लै कुरा भयो।
र धेरै ठाउँमा 753वटा स्थानीय तहको तुलना गर्दाखेरि चाहिँ त्यो फरक फरक 753वटै प्रकारको आउन सक्छ क्या त्यहाँ चाहिँ। त्यो चाहिँ केले म्याटर गर्छ भन्दाखेरि नेतृत्वमा प्रमुख तहमा पुरुष नै भएको यो प्रचलन
यसमा
यो फेरि सुरुको प्रश्नमै हामी पुग्यौँ होइन।
चाहिँ प्रश्नमै पुग्यौँ। त्यो राजनीतिक दलले नै त्यो ठाउँ त्यो
त्यो हाम्रो सोच, राजनीतिक दलको सोच अनि महिलाहरूले पाएको अवसर, जस्तो उपप्रमुख मात्रै हुने भन्ने खालको मान्यता।
हो, यसमा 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 जस्तो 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 उहाँले भन्नुभयो नि, त्यही त्यो जुन निर्णायक क्षमतामा हिजो उम्मेदवार बनाइरहँदाखेरि उसको निर्णय गर्ने क्षमता, उसमा भएको ठिक छ, शैक्षिक योग्यतालाई मात्रै आधार नबनाऊ होइन, तर उसले कति विषयलाई बोध गर्न सक्छ, उसले ज्ञानलाई कति ओन गर्न सक्छ र कसरी उसले पब्लिकको बिचमा रिफ्लेक्सन गर्न सक्छ, यो क्षमता, सक्रियता, ज्ञान, दक्षता, निरन्तरता होइन, यो वस्तुहरूको चाहिँ हामीहरू अलिकति यो राजनीतिक नेतृत्वले निर्णय गरिरहँदाखेरि महिला भएकै कारणले यो विषयलाई चाहिँ कहिलेकाहीँ प्लस गर्दैन भन्ने मैले फिल गरेको कि, किनभने यो महिला हो, यो सेकेन्ड पोजिसनको लागि मात्रै नै हामीले यसलाई ट्रायल गरिदिनुपर्छ।
हजुर हजुर।
अनि हामी चाहिँ ट्रायलमा पर्ने मान्छे के, ए पठाइदिइहालौँ न, यसो ट्रायल गरौँ न, यसो प्रयास गरौँ न,
आहा, सक्छ कि हेरौँ,
यो नसके पनि हामीलाई नो प्रब्लम जस्तो।
नसके हामी छँदैछौँ ब्याकमा भन्ने पनि छ फेरि होइन।
यस कारण हामी चाहिँ एभ्री मुभमेन्टमा हामी चाहिँ ट्रायलमा पर्ने पर्सनालिटीमा पर्छौँ कि, किन यो चाहिँ जेन्डरकै कारणले हो।
हजुर, आजको विषय नै स्थानीय निकायमा महिलाको निर्णय अधिकार र कार्यान्वयनको प्रभावकारिता।
हेर्नुहोस्, हजुर,
अनि फेरि हाम्रो कार्यक्रमको नाम हेरौँ सुनौँ बदलौँ होइन।
हो, बदलाउँ,
बदलौँ हो।
अनिताजी, जस्तो तपाईँहरू त अहिले शिक्षित वर्गको भनौँ न, यो उपप्रमुख पदका पनि पूर्व र अहिले बहालवालै हुँदाखेरि तपाईँहरू दुवैजना शिक्षित वर्ग मैले लिएर आएको छु, तर साक्षर मात्रै पनि चुनिएर आउनुभएको पनि छ, उहाँहरूको अवस्था त के होला त?
हजुर,
झन् झन् उहाँहरूलाई त गाह्रो छैन? तपाईँहरू त यसरी भन्दै हुनुहुन्छ।
धेरै जस्तो धेरै गाह्रो छ। सीताजीको र मेरो लगभग भोल्युम उस्तै हो होइन, तर हामी शिक्षित हौँ भनेर हामीलाई कुनै घमण्ड गर्नु छैन।
हजुर।
शिक्षाले मात्रै सबै चिजलाई बोक्न सक्दैन, राजनीतिक योगदानका कुराहरू हुन्छ। हिजोदेखिको उहाँले निरन्तरता राजनीतिक रूपमा चाहिँ गर्नुभएका विभिन्न सेक्टरल सेवाका कुराहरू हुन्छ, समाजसँग जोडेका कुराहरू हुन्छ होइन। तर अहिलेको वस्तु परिस्थितिमा चाहिँ म एउटा के भन्छु भने मैले मेरो पार्टीमा पनि भन्ने गरेको छु, अहिलेको सिचुएसन सन्दर्भले चाहिँ व्यवस्था बदलियौँ, अवस्थाको नेतृत्व गरिरहेछौँ हामीले, तर अवस्था कस्तो भयो, इनब्यालेन्स भयो। जस्तो उहाँले भन्नुभयो नि, उहाँले जे आफ्नो पालिकामा भोग्नु भएको छ त्योसँग म बिल्कुल फरक छु होला, तर केही केही मानेमा हामी केही केही उस्तै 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 ढङ्गले भोगिरहेका छौँ।
त्यो स्वरूप फरक हो, स्वरूप फरक हो, त्यसको सार पक्षमा उही कुरा आउँछ।
सार पक्षमा उस्तै हो कि उही कुरा हुन्छ कि।
जस्तो अब भनौँ न अहिले मैले
र अर्को यो
मैले यसमा जोडेँ, जस्तो 653 पालिकामा हाम्रो एउटा उपमेयर सञ्जाल छ, त्यसको अलि बढी सक्रियतापूर्वक म त्यसलाई मुभ पनि गराइरहेको छौँ।
हजुर हजुर
कस्तो छ भने हामीले न्यायिक समितिको सम्मेलन पनि गऱ्यौँ। भाषाको समस्या छ, भाषा बोल्न नजानेको कारणले उहाँले ट्रान्सलेसन गर्न आफ्नो श्रीमानलाई ल्याइरहनु भएको छ, बोल्न जान्नुहुन्न, एउटा कुरा। दोस्रो कुरा, न्यायिक समिति सम्हाल्नुपर्छ, कानुनको ब्याकग्राउन्ड त म पनि होइन होइन, तर त्यो साक्षर व्यक्तिले कसरी गर्छ होला? हामीसँग त उजुरी प्रशासक भनेर व्यवस्थापन गर्छौँ, कानुनी सल्लाहकार भनेर व्यवस्थापन गर्छौँ, डेस्क बेन्च लगायतका भौतिक पूर्वाधार संरचनागत चाहिँ इजलास कक्ष बनाएर हामीले म्यानेजमेन्ट गरेका छौँ।
ठ्याक्कै यी नै सन्दर्भहरूमा म आउन खोजेको।
त्यो व्यक्तिहरूले कसो गर्ला त्यो गाउँपालिकामा, त्यो अर्घाखाँचीको गाउँपालिकाले के गर्ला होइन? उहाँकै अहिले गजुरीकै कुरा गरौँ, कसरी गर्छ होला? राजस्व परामर्श समिति जसलाई बजेटको सीमा निर्धारण थाहा छैन, सिलिङ थाहा छैन होइन। अहिले हामी 16औं योजनाको चाहिँ ड्राफ्टको प्लानिङमा छौँ, 15 योजनाको चाहिँ अन्तिम अन्तिम चरणमा छौँ होइन। हामी मध्यावधि खर्च संरचनाको डिजाइनमा गइरहेका छौँ, आवधिक प्लानिङहरू बनाउने तयारीमा छौँ। यति धेरै स्थानीय सरकारको तहगत जिम्मेवारी छ। यो जिम्मेवारी बुझ्दै के अरे नबुझ्दा नबुझ्दै कार्यकाल सकिने बेला हुन्छ। त्यसकारण यो स्ट्रेन्थेन गर्ने कुरा व्यक्तिको आफ्नो जिम्मेवारी त हो, तर पोलिटिकल पार्टीहरूले अब त्यो व्यक्तिलाई केन्द्रीकृत गरेर उम्मेदवार बनाइरहँदाखेरि यो चिजमा उत्रन सक्ने क्यान्डिडेट पठाएन भने आज हामीले कस्तो सुनिरहेछौँ, हुल्लड, एउटा हावादारी के भन्छ, हावा चलिरहेको छ नि सडकमा, यो व्यवस्थामाथिको जनप्रतिनिधिले पर्फर्मेन्स गर्न नसकेको कुराहरू व्यवस्थामा आएर जोडिदिने, पोलिटिकल पार्टीले गर्न
व्यवस्थामाथि प्रहार हुन्छ।
नेतृत्वको कमजोरीलाई
सक्ने, पोलिटिकल पार्टीहरूले गर्न सक्ने निर्णयको कमजोरी त्रुटिलाई व्यवस्थामा गएर जोडिदिने, नेतृत्व निर्णय गर्ने क्षमताको कमजोरीले गर्दाखेरि व्यवस्थामा गएर जोडिदिने, आज यो चिजहरू हाबी भइरहेको छ। यसकारण हामी पनि तत्तत् जनप्रतिनिधि, राजनीतिक नेतृत्व र महिला भन्ने हामी जसरी अहिले काम गरिरहेछौँ, यसकारण यो विभेद भयो, पीडा भयो, हिंसा भयो होइन, अधिकार पाइएन भन्ने कुरा होइन, पाएको अधिकारलाई अधिकतमभन्दा अधिकतम प्रयोग गर्ने कुरामा अब हामी बढेनौँ भने चाहिँ हामी साँच्चै कमजोर हुन्छ।
उज्यालो र एक्सन एडको सहकार्यमा तयार पारिएको यो कार्यक्रम अहिले तपाईले सुनिरहनु भएको एफएम रेडियोसँगै उज्यालो एफएम 90 मेगाहर्ज, उज्यालोको फेसबुक र युट्युब तथा हाम्रो पात्रो मोबाइल एप्लिकेशनको पोडकास्टमा सुन्न र हेर्न सकिन्छ। साथै उज्यालो अनलाइनबाट डाउनलोड गरेर पनि सुन्न सकिन्छ।
सीताजी, यस्तोमा जस्तो अघि शिक्षित र मैले साक्षरको फेरि एउटा कम्पेरिजन किन गरेँ भने तपाईँहरूको त्यो ट्याक्टिकल मुभ गर्ने तरिका, डिप्लोमेसी प्रयोग गर्ने तरिका त फेरि अलिकति पढेपछि त्यो खालको उता आउँछ नि। जस्तो कतिपय ठाउँमा चाहिँ मलाई देऊ न भनेर मात्रै कसैले दिँदैन, फाइटै खेल्न पनि भएन, तर बिचको मध्यमार्गी बाटो अपनाउनु पऱ्यो नि। तपाईँले काम गर्दै गर्दा अघि उहाँले भने जस्तो गर्दा गर्दै कार्यकाल सकिँदो रहेछ, 1.5 वर्ष सकिसक्यो, अब धेरै छैन,
हो
बुझ्दा बुझ्दै
आत्तिरहनु भएको छ उहाँ होइन, बुझ्दा बुझ्दैमा तपाईँलाई पनि त त्यो समस्या त पऱ्यो होला नि, कसरी मुभ हुनुभयो तपाईँ अगाडि?
हो हो। अब मेरो व्यक्तिगत कुरामा चाहिँ म आफै सोसियल एउटा चाहिँ सामाजिक अभियन्ताको रूपमा अगाडि पनि काम गरिराखेको हुनाले र राजनीतिक व्यक्तित्व भएको कारणले मलाई समाज बुझ्न गाह्रो थिएन र जसले समाज बुझ्छ र समाजको समस्या, पीडा र जनताका चाहना बुझ्छन् ती मान्छे रूप नेतृत्वमा पुग्दाखेरि, त्यो भूमिकामा पुग्दाखेरि अभियसली तिनै समस्याहरूलाई हिजो देखेका चिजहरूलाई सम्बोधन हुन्छ। मैले जनप्रतिनिधि हुनुभन्दा अगाडि देखेका समाजका समस्याहरूलाई मैले एजेन्डाको रूपमा कार्यपालिकामा राख्ने, त्यसको चाहिँ हरेक मेरा एजेन्डामा जनता र पालिका जोडिन्थ्यो, पालिकाको विकास जोडिन्थ्यो र त्यसलाई कन्भिन्स गर्न सजिलो हुन्थ्यो। अब अनिताजीले भन्नुभएको जस्तै नेतृत्व कसलाई दिने, नेतृत्व त्यसको भूमिका कसलाई दिने भनेर भन्ने कुरामा राजनीतिक दलले एकदमै गम्भीर भएर यो मेरो मान्छे, नजिकको मान्छे, अझ यसमा मेरो गुटपट्टिको मान्छे, मलाई भोट हाल्ने, यो खालको नगरिकन सक्षम मान्छे भनेर दिन थाल्दाखेरि स्थानीय त
सक्षम मान्छे भनेर दिनु पर्यो। ठिक छ, उसकै पार्टीको राख तर सक्षम राख न।
सक्षम राख,
सक्षम राख हो। नेतृत्व चयन गर्दाखेरि ध्यान पुर्याउने होइन, पुर्याइएन भनेदेखि चाहिँ त्यो स्थानीय तह जस्तो सङ्घीयता माथिको प्रश्न जति आइरहेको छ नि अहिले, यसको प्रश्नको जवाफ फेरि स्थानीय तहसँग बढी छ। स्थानीय तहको क्षमता, स्थानीय तहको चाहिँ कार्य सम्पादन, स्थानीय तहको आफ्नो एउटा चाहिँ पर्फर्मेन्सले यो यो
सबभन्दा बढी
अब चाहिँ ठ्याक्कै म त्यसमै कार्यान्वयनको प्रभावकारिता चाहिँ कस्तो छ त?
यो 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 हो
जस्तो महिलाले गरेका निर्णयहरूमा कार्यान्वयनको प्रभावकारिता कतिको देखा परेको छ? अनिताजी, सीताजी जसले भन्नुभए पनि हुन्छ।
एकदमै राम्रो देखिएको छ। यसमा के छ भनेदेखि महिला के एउटा अवसर जुर्दियो भनेदेखि उपाध्यक्षमा सब धेरै अधिकांश ठाउँमा महिला आइरहँदाखेरि त्यो उपाध्यक्ष उपमेयरको जिम्मेवारीभित्र महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति लगायतका अन्य न्यायिक समितिका सम्पूर्ण न्यायिक अधिकारहरू सबै उपाध्यक्षको
धेरै राम्रो छ,
त्यसो भन्दा समाजको महत्त्वपूर्ण च्याप्टर त्यहाँ आएर ठोकिन्छ,
जिम्मेवारीभित्र आउँदाखेरि महत्त्वपूर्ण सामाजिक विकास र न्यायिक प्रणालीको न्याय निरूपणका महत्त्वपूर्ण जिम्मेवारीहरू त्यहाँ आएका कारणले त्यो कार्य सम्पादन, त्यो भूमिका निर्वाहमा प्रभावकारी निर्णय गर्दाखेरि त्यसको नतिजा पनि अत्यन्तै त्यसको सकारात्मक आएको अवस्था छ। फेरि पनि काहीँ त्यस्तो आउन कम छ, आएको छैन भनेदेखि त्यही नेतृत्व चयन गर्नको लागि उम्मेदवारी छनौटमै दलहरूले गरेको निर्णयमा कमजोरी भएका कारण त्यहाँ भएको छ। तर उपस्थित भएका महिला नेतृत्वले गरेको निर्णयले भने अहिले जस्तो वडाध्यक्ष, मेयर साहबहरूले ल्याउने प्रस्तावहरू, वडा सदस्यहरूले ल्याउने प्रस्तावहरू, विकासका योजनाहरू ल्याउनुहोस् भन्यो भनेदेखि जम्मा बाटो खन्ने अनि हदै भए कुलो बनाउने, पानी खाने पानी पुलसम्म ल्याउनुहुन्छ। त्यो चाहिँ विकासको जस्ट एउटा मात्र क्षेत्र भयो क्या। यो चाहिँ भौतिक पूर्वाधारको विकास मात्रै कुरा भयो। विकासका पाँचवटा क्षेत्र छन् हजुर। यो चाहिँ आर्थिक विकास, भौतिक पूर्वाधार, सामाजिक विकास, वन वातावरण विपद र यो चाहिँ प्रशासनिक सुशासनका कुरा। यो पाँचवटा क्षेत्रमा समानुपातिक हिसाबले बजेट निर्माण गर्ने कुरा चाहिँ उपप्रमुखलाई जति धेरै क्षमतावान बनाइयो त्यो समानुपातिक हिसाब, समानान्तर हिसाबले यो सबै क्षेत्रहरूको विकास हुँदै जान्छ। र अहिले हामीले भनिराखेका कुराहरू छन् नि, महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिको क्षेत्र, यो भनेको सामाजिक विकास हो। म यहाँलाई भनौँ, जब हामी सामाजिक विकास चाहिँ प्रभावकारी रूपमा गर्न सक्दैनौँ अथवा सामाजिक विकास भनेको त्यो मान्छेको पनि विकासको कुरा हो कि मान्छेको एउटा मानव सूचकाङ्ककै विकास गर्ने कुरा हो र मान्छेको विकास जहाँ त्यहाँ चाहिँ त्यो प्रभावकारी ढङ्गले भएको छैन, त्यो बाटो त्यो संरचना बनेर काम छैन, त्यसको सदुपयोग पनि
त्यहाँ संरचना मात्रै बनेर काम छैन। त्यो भनेको चाहिँ अझै पनि फेरि हाम्रो यो निर्णय अधिकार र कार्यान्वयनको प्रभावकारिता जो हाम्रो विषय छ नि,
जस्तो यसैमा हजुर
हजुर
केन्द्रीकृत भएर बस्नु भएन, यो चाहिँ विकेन्द्रित, त्यो छुट्याउनै पर्यो, महिला र पुरुषले नै गर्नु पर्यो निर्णय।
हो, यसमै मैले जोडेँ हजुर। अब यसमै मैले जोडेँ, जस्तो त्यो पूर्वाधार त एक हो के सर,
गर्नु पर्यो एकदमै।
हजुर,
99 त मानवीय र सामाजिक र आर्थिक हो।
अरू कुराहरू छन्।
त्यो मानवीय, सामाजिक र आर्थिक विकासका पार्टका टपिकका कुराहरू चाहिँ सबभन्दा बढी जिम्मेवारी उपमेयरलाई छ। र यो उपमेयरलाई छ भन्नुको अर्थ उपमेयरले नेतृत्व गर्ने यो टपिकहरूको कारणले त्यो पालिकाको फेस भ्यालु क्रिएट भइरहेछ। जुन चिजसँग सुन्नु न,
कस्तो यो वाक्य त मलाई दोहोऱ्याएर सुन्नु मन लाग्यो होइन।
हो हो हो।
जुन चिजसँग सुन्नु फेस भ्यालु क्रिएट गरिरहेछ, जुन चिजसँग त्यो पालिकाको नगर प्रमुख र कार्यपालिका
तपाईँ सञ्जालमै भएकोले अनिताजी, सञ्जालमै हुनुभएकोले केही उदाहरण पनि छन् त्यस्तो जुन फेस भ्यालु देखाउन सकेको?
पनि सुसूचित छैनन्, छन्। जस्तो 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 म भन्छु, यो फेस भ्यालु जस्तो न्यायिक समिति, लिजा, आन्तरिक स्वमूल्याङ्कन, लिजामा कन्टिन्युस चाहिँ 100% मार्क्स सेक्योर गरेको छ न्यायिक समितिले, मेरो पालिकाले होइन, बुढानीलकण्ठले।
बुढानीलकण्ठ।
त्यो लिजामा 80+ क्रस गराउन त न्यायिक समितिले 100+ नल्याएको भए त हुँदैन थियो होला नि। 100+भन्दा बढी नम्बर आउने ठाउँ पाएको भए त्यो पनि आउँथ्यो। किनभने हामी त्यति जवाफदार, इमान्दार र पब्लिकको सन्तुष्टिप्रति। फेरि त्यो मात्रै होइन, न्यायिक समितिमा मेलमिलापको सूत्र मार्फत न्यायिक निरूपण गर्ने पनि रेकर्ड कायम गरेका छौँ हामीले। अदालतमा कम पठाउने, सकेसम्म त्यहीँभित्र चिन्तन मन्थन गन्थन गरेर होइन, विन विनको त्यो त दुईटा त्यो के भन्छ पक्ष र विपक्षको मात्रै जित जित होइन, न्यायिक समितिको पनि जित हो। तिनवटा पक्षको जित गराउने हो मेलमिलाप भनेको। न्यायिक समितिको एउटा उदाहरण। अर्को सोसियल मुभमेन्टमा मैले अघि तपाईँलाई इन्फर्मल पनि भने, श्रमिक अनौपचारिक क्षेत्रमा श्रम गर्ने जसका कोही छैन, जसको काहीँ अभिलेख हुँदैन, तिनको हामीले पञ्जीकरण गरेका छौँ। त्यो भनेको दैनिक ज्यालादारीमा काम गर्ने, यो घर बनाउने, बिल्डिङ बनाउने, संरचनामा काम गर्ने व्यक्तित्वहरू, घरेलु श्रम गर्ने चाहिँ घरेलु श्रमिक चाहिँ के भन्छ व्यक्तित्वहरू, अर्को गृह श्रमिकहरूको व्यक्तित्वहरू, उनीहरूलाई हामीले पञ्जीकृत गरेर परिचय पत्र जारी गरेका छौँ होइन, अभिलेख गर्ने कुराहरूमा।
त्यो उनीहरूको अभिलेख छ तपाईँहरूसँग
अब अपाङ्गताको सेक्टरमा कसरी अपाङ्गता सहायता कक्ष कसरी डेभलप गर्न सकिन्छ, उनीहरूलाई कसरी हामीले सस्टेनेबल चाहिँ प्लानिङहरू ल्याउन सकिन्छ होइन। अहिले हामीले 95 इयर एबोभको ज्येष्ठ नागरिक बुवा आमाहरूलाई प्रत्येक घरमा गएका छौँ, स्वास्थ्य परीक्षण गरेका छौँ र हामी निमोकोकल भ्याक्सिन भनेको निमोनिया नहुने भ्याक्सिनको चाहिँ प्रोग्राम हामीले यो अहिले टेन्डरमा गइसक्यो। हेर्नुहोस्, एउटा यो हुन्छ नि, यो चिजको यसले जुन भ्यालु, हजुर, जस्तो यसले जुन भ्यालु क्रिएट गर्छ नि, यो चिजमा महत्त्वपूर्ण रोल
भनेको देखिने गरी काम भइरहेको छ भन्नुभएको। त्यो एकजनाले निर्णय गरेर पुग्दैन, त्यसमा मेयर एउटैको मात्र निर्णयले पुग्दैन, हार्मोनी मिलेर गयो भने फेस भ्यालु क्रिएट गर्छ भन्नुभयो तपाईँले।
पुग्दैन, हुँदैन। फेस भ्यालु क्रिएट गर्छ र यो फेस भ्यालु भनेको एउटा पुल बनेको, बाटो विस्तार भएको, खानेपानी ट्याङ्की बनेको कुरा चाहिँ देखिने भ्यालु भयो, त्यो चाहिँ क्रिएटिभ भ्यालु भयो होइन।
हजुर, हो,
यो फेस भ्यालु भनेको चाहिँ क्रमशः यसले मानवीय विकासको, उहाँले भन्नुभयो नि मानवीय विकासको सूचकाङ्कमा हामी कहाँ छौँ होइन। एउटा विपन्न व्यक्तिले खान पाएन, साह्रै गाह्रो भयो, रोनाधोना गर्दै आयो, उसलाई हामीले अन्तरिम संरक्षणात्मक आदेश गरेर उसलाई हामीले न्याय निरूपण तुरुन्तै गर्छौँ, क्विक रेस्पोन्स गर्छौँ, ओसिएमसीमा लगेर चाहिँ घाउ जाँच परीक्षण गरेर उसलाई अर्को ढङ्गको ट्रिटमेन्ट गरिरहेको हुन्छौँ होइन। कतिजना छोराछोरीहरूको त व्यक्तिगत रूपमा जिम्मेवारी पनि लिइरहेका छौँ हामीले। यस कारण यो चिजले चाहिँ
भनेपछि राम्रोसँग कार्यान्वयन भइरहेको छ। यदि यसरी हामीले एकदम सोच विचार गरेर योजनासहित काम गऱ्यौँ भने एउटा त पालिकाको फेस भ्यालु पनि बढ्ने भयो होइन, राम्रो भएर आउने भयो, दोस्रो कार्यान्वयनको प्रभावकारिता पनि देखिने भयो तपाईँहरूको निर्णयको।
छ हजुर, त्यो सामाजिक रूपान्तरणमा र सांस्कृतिक सम्मिलनमा पनि हाम्रो यो विशेष गरी उपप्रमुखले पाएको विषयगत जिम्मेवारीले बहुत महत्त्वपूर्ण रोल खेल्छ। किनभने यो त विभिन्न बहुजातीय, बहुभाषिक, बहुधर्मको देश हो नि। यो बिचको सहिष्णुता हेर्नु त, पारस्परिक सहिष्णुता गर्दै एकताबद्ध युनाइटेड सोसियल सेक्टर निर्माण गर्ने तहमा यी सबै टपिकहरूको हामीले नेतृत्व गरिरहेछौँ, जुन चिज देखिँदैन, हतपत यसको रिजल्ट आउन पनि टाइम लाग्छ,
तर एक दिन आउँछ। 1.5 वर्षमा यतिको कुरा गर्न सक्ने भयौँ भने चाहिँ अझै
तर एक दिन यो आउँछ।
भयो भने चाहिँ अब आउँछ।
3.5 वर्ष बाँकी छ।
हजुर,
अब यसमा म अलिकति जोडौँ कि यो यहाँले भन्नुभयो महिला उपप्रमुख भएर सम्हालेका कामहरूले प्रभावकारिता ल्याउने कुरामा र उहाँहरूको जिम्मेवारी कतिसम्मको यो संवेदनशील जिम्मेवारी छ भन्ने कुरा म यहाँलाई भनौँ। अहिले गएको आर्थिक वर्षलाई मात्रै हेर्ने हो भने न्याय निरूपणको कुरामा देशभरिको प्रहरी कार्यालयमा या अदालतमा गएर दर्ता हुने उजुरीहरूमध्ये है, कुल उजुरी कुल मुद्दाहरूमध्ये त्यसको चाहिँ 33% मुद्दा चाहिँ लैङ्गिक हिंसाका छन्। लैङ्गिक हिंसाका 33% भनेको त्यो 33% भनेको चाहिँ 20,913वटा घटना चाहिँ लैङ्गिक हिंसासँग सम्बन्धित घटनाहरू एक आर्थिक वर्षभित्र देशभरि घटेका छन्। त्यो त अन्ततोगत्ता जहाँबाट घटे पनि स्थानीय तहहरूबाट घट्यो नि। 753वटा स्थानीय तहहरूमा भएका त्यो तथ्याङ्कको एउटा क्युमुलेटिभ डेटा हो त्यो।
हो,
भने त्यो क्षेत्रलाई कम गराउने, लैङ्गिक हिंसा न्यूनीकरण गर्ने, लैङ्गिक हिंसामा परेका पीडितहरूको उद्धार गर्ने, संरक्षण गर्ने र न्याय निरूपणमा सहजीकरण गर्ने महत्त्वपूर्ण जिम्मेवारी त्यो चाहिँ उपप्रमुखको।
अथवा उपाध्यक्षको। यो भइरहेको अवस्थामा त्यो कति धेरै संवेदनशील, अब यो त्यति धेरै केसहरू लैङ्गिक हिंसाको भनिराखेको छौँ। अब त्यो चाहिँ महिलाकै कारण अर्थात् महिला नेतृत्वकै कारण त्यसलाई कम गर्न पर्ने दायित्व एउटा के छ भने राज्यले चाहिँ यो SDG 2030 यो गोल प्राप्त गर्ने भनेर पछि राष्ट्रको रूपमा हस्ताक्षर गरेको छ।
goal
अनि त्यो प्राप्त गर्ने कुरामा त्यो गोलमध्ये 10औं गोलमा के भनेको छ भने लैङ्गिक समानता चाहिँ कायम गर्ने भनेको छ होइन। अब यो चाहिँ त्यसमा अब 33% चाहिँ अहिलेसम्म लैङ्गिक हिंसाका घटनाहरू छन् भने त्यो 7 वर्षको बिचमा त्यो जिरो बनाउने अभिभारा चाहिँ उपप्रमुखलाई छ कि उपाध्यक्षलाई छ।
कहिले सुधार्ने,
अनि लैङ्गिक हिंसाको विषय समस्या कहाँ छ भने लैङ्गिक हिंसाको विषय, महिला बालबालिका ज्येष्ठ नागरिकको विषय यो चाहिँ महिलाको मात्रै हो, अर्थात् यो उपप्रमुखको मात्रै हो, उपाध्यक्षको मात्रै हो भन्ने हिसाबले आम कार्यपालिकाको पन्छाउने थोपर्ने अनि त्यसरी पन्छाउने त्यो एक्लै, अघि भर्खर भन्नु पनि अन्दाजीले, यो एक्लै गरेर सम्भव हुने कुरा छैन क्या।
पन्छाउने र अनि नभएको गल्ती थुपर्ने।
यो सामाजिक इस्यु हो, यो सामाजिक रूपान्तरणको कुरा हो।
अब हामी अन्त्यतिर छौँ। अघि जुन तपाईँहरू दुवैजनाको एउटा भनाइ के आइरहेको छ भने पार्टीले सही मान्छे छान्नु पर्यो, राम्रो मान्छे छान्नु पर्यो, मेरो
त्यसै
छान्नु पर्यो,
हाम्रो भनेर छान्नु भएन। एउटा सुझाव भयो, एउटा सल्युसन भयो त्यसको, होइन?
हो।
यसको समाधानको अरू उपायहरू चाहिँ के के हुन सक्छन् त्यो महिला प्रतिनिधित्व बढाउन र कार्य मतलब क्षमता भएका व्यक्ति मेयर वा उपमेयर, प्रमुख वा उपप्रमुखमा ल्याउनको लागि?
जस्तो अर्को कुरा चाहिँ अब यो पहिला त लैङ्गिकताको विषयमा महिला वा पुरुष सबै नेतृत्वले समान बुझाइराख्नुपर्छ र समान त्यो क्षमता पनि देखाउनुपर्छ। म पुरुष हो त्यसैले मलाई लैङ्गिकताको विषय थाहा छैन भनेर त्यो मान्छे नेतृत्वमा जानलाई
कमसेकम जनप्रतिनिधिमा त्यो
हुँदैन,
क्वालिफाइडै छैन।
चेत आउनु पर्यो,
जनप्रतिनिधि
आउनु पर्यो।
कमसेकम
सबैमा त्यो प्रमुखदेखि नगरसभाको सदस्यसम्म
आउन त सबैमा आउनु पर्यो त जनप्रतिनिधिले त बुझ्नु पर्यो नि, प्रमुखले उपप्रमुखलाई बुझ्नु पर्यो, अथवा उपप्रमुख मेयर के अरे पुरुष छन् भने प्रमुखलाई बुझिदिनु पर्यो।
तदारुकता नै हुनु पर्यो। हो, त्यो विषयमा क्ल्यारिटी अनिवार्य रूपमा हुनु पर्यो र त्यो लैङ्गिकताको विषयमा लैङ्गिक समानताका र सामाजिक समावेशीकरणको विषयलाई प्रभावकारी कार्यान्वयनको लागि तदारुकता देखाउनु पर्यो, त्यो महिला जनप्रतिनिधि होस् या पुरुष जनप्रतिनिधि। अब समस्या अर्को कहाँ छ, त्यो हुन नसक्नुको कारण चाहिँ के हो भन्दाखेरि फेरि पनि पितृसत्तात्मक सोच हो। पितृसत्तात्मक सोच भनेको चाहिँ त्यो यस्तो सोच हो, त्यो हामीले लगभग पितृसत्तात्मक सोच भनेर कुरा गर्न लाग्यौँ भने हाम्रो अहिलेको यो छलफल सुनिरहने कोही पुरुषले पनि हेर्नुभयो भने चाहिँ यसले हामीलाई गाली गर्यो भन्ने उहाँहरूलाई पर्छ के।
एपिसोड पुग्दैन,
तर त्यो होइन, पितृसत्तात्मक सोच महिला पुरुषमा मात्रै हुन्छ भन्ने नै होइन, महिलामा पनि हुन्छ।
महिलामै पनि छ,
जसले पुरुषलाई भन्दा महिलालाई भन्दा पुरुषको नेतृत्वलाई विश्वास गर्छ, क्षमतावानै छ, सीता ढुंगाना डाक्टर पनि हो, सँगै भएको अर्को एउटा पुरुष चाहिँ सामान्य साक्षर मान्छे हुनुहुन्छ, नेतृत्वको हिसाबले पनि राजनीतिक पृष्ठभूमि पनि त्यो ब्याकग्राउन्ड कम छ भने पनि उहाँको योग्यता चाहिँ ह्वात्तै पुरुष भएका कारणले माथि जान्छ।
कार्यक्षमता पनि ठिक कम छ भने पनि पुरुष भएकै कारणले उहाँलाई चाहिँ अगाडि बढ्न दिइन्छ।
त्यो सोच्न चाहिँ कसले पनि सक्दैन, मलाई पनि हुनसक्छ, म त महिला हो, म प्रमुख उठ्न सक्छु र भन्ने सोच मलाई आउँछ भने त्यो म भित्र भएको पितृसत्तात्मक
पितृसत्ता
पितृसत्तात्मक सोच नै हो,
सोच हो कि मैले आँट नगर्नु पनि पितृसत्तात्मक सोच हो। त्यसैले पितृसत्तात्मक सोच भनेको चाहिँ महिलाभित्र पनि छ, पुरुषभित्र पनि छ।
यही यही
अझै म त भन्छु अधिकांश आम साधारण साक्षर महिलाहरूमा त झन् धेरै छ।
झन् धेरै छ,
किनभने कहिले पनि परिवारको घरमुली म हो, परिवारको प्रमुख मान्छे म हो भनेर पुरुषले महिलाले कहिले आफूलाई भन्न सक्नु भएको छैन।
यही यही
त्यो आफूले भन्न पाउने ठाउँमा पनि उहाँले नभनेर घरमुलीको नाम भन्नुहोस् त भन्दा श्रीमानको नाम दिने, नभए ससुराको नाम दिने, तर सासूको नाम नदिने, त्यो खालको त्यो चाहिँ उदाहरण सानो हो। त्यो चिजले चाहिँ पछिसम्म निर्णय क्षमता, निर्णय त्यो अर्थपूर्ण सहभागिता को प्रक्रियामा समेत पनि त्यसले असर पारिराखेको छ। त्यो सोचलाई चाहिँ हटाउने बित्तिकै महिला नेतृत्वमाथि चाहिँ समाजले विश्वास गर्ने
एकदम छिटो। हजुर,
ए
त्यो प्रवृत्ति बढ्छ।
अत्यन्तै राम्रो।
मेरो पनि यस्तै छ।
हजुर,
चेतनाको स्तर चाहिँ आफैले पनि आफैलाई एकपटक जोख्नुपर्छ। त्यसकारण पितृसत्तात्मक सोच भनेर अघिदेखि मैले पनि भने, उहाँले नै भन्नुभयो, तर अबको समय चाहिँ त्यो पितृसत्तात्मक सोच र पितृसत्तालाई मात्रै जिम्मेवारी बनाएर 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 आफू पनि त्यसैको चिन्तनले खाएर बस्नु भएन। त्यसकारण सबभन्दा पहिला दबाब र प्रभाव क्रिएट गर्न सक्नु पर्यो।
बाट मुक्त भएर आफूले क्रिएट गरेर
दबाब र प्रभाव अब आफूले क्रिएट गर्ने हो सोसाइटीमा। त्यो क्रिएट गर्नलाई आज यो अघि हामीले भनिसक्यौँ होइन, आज चाहिँ 40% महिलाहरू त स्थानीय तहमा छ।
40% भन्दा अझ बढी छ, किनभने वडा सदस्य वडा अध्यक्ष महिला नउठ भनेको छैन, होइन? हाम्रै नगरपालिकामा पनि पुरुषको उठ्नुपर्ने सदस्य भन्ने जुन औचित्यता छ नि, त्यहाँ हाम्रा वडा अध्यक्ष महिला हुनुहुन्छ एउटा वडामा, वडा सदस्य महिलाहरू हुनुहुन्छ एउटा वडामा, दुईवटा वडामा। यसकारण यति धेरै चाहिँ अहिले हामीले प्रतिनिधित्व पाइरहेका छौँ, उपस्थिति पाइरहेका छौँ, तर हाम्रो उपस्थितिलाई चाहिँ अलिकति यो पितृसत्ताले गिज्याउने ढङ्गले, खालि त्यो गणितीय ढङ्गले मिलाउनको लागि, एडजस्टमेन्टको लागि मात्रै भन्ने आशयबाट जसरी आज प्रभोग गरिएको छ, त्यो चिजबाट अब निर्णायक तहमा बस्ने व्यक्तित्वहरू पनि च्युत हुन पर्यो र हामी जस्तो अलिअलि यो सोच विचार गर्न सक्ने क्षमता बोकेका महिलाहरूले पनि यो पितृसत्तात्मक सोचबाट अब आफूलाई च्युत पार्न पर्यो र दबाब र प्रभाव क्रिएट गर्न पर्यो। र मूलभूत रूपमा यस्तो क्रियाकलापलाई नेतृत्व गर्ने भनेको चेतनाले हो। चेतना सबैभन्दा बढी बलियो पक्ष हो। त्यस पछाडि मात्रै हामी यो निर्णय गर्ने क्षमता, निर्णयलाई कार्यान्वयन गर्ने पनि क्षमता र भोलिको नेतृत्व स्थापित गर्ने क्षमतामा पनि हामी अगाडि बढ्न सक्छौँ भन्ने लाग्छ। र उहाँले भन्नुभयो जस्तो महिलाप्रतिको विश्वास पनि जगाउन सकिन्छ।
अत्यन्तै राम्रोसँग आफ्ना कुराहरू राखिदिनु भयो। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। एक्सन एडको तर्फबाट यो एउटा झोला मैले बुढानीलकण्ठकी उपमेयर Anita लामाज्यूलाई हस्तान्तरण गरेँ।
हस्, thank you.
त्यसै गरी पूर्व उपप्रमुख गजुरी गाउँपालिकाकी उपप्रमुख पूर्व सीता ढुङ्गानाज्यूलाई
राम्रो,
हस्, धन्यवाद
यो पनि
धन्यवाद, धेरै
धन्यवाद
हस्तान्तरण गरेँ।
धेरै
धन्यवाद।
हाम्रो कार्यक्रममा सहभागिता जनाइदिनु भयो र आफ्नो यो राम्रो विचारहरू राखेर कतिपय व्यक्तिलाई चाहिँ यही पडकास्ट हेरेर, यही अन्तर्वार्ता सुनेर पनि राम्रो प्रभाव पर्न सक्ला भन्ने मैले अनुभव विश्वास लिएँ, आशा गरेको छु।
धन्यवाद।
यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद धेरै धेरै।
हस्, धन्यवाद धन्यवाद।
हवस् त, कार्यक्रम हेरौं सुनौं बदलौंबाट आजका अतिथिहरू गजुरी गाउँपालिकाकी पूर्व उपप्रमुख सीता ढुंगाना, त्यसै गरी बुढानीलकण्ठ नगरपालिकाकी उपमेयर अनिता लामासँगै म अच्युत घिमिरे पनि बिदा हुन्छु। नमस्कार, शुभ समय।